रवि लामिछानेले चुनाव जितेनन् भने केही कथन याद गर्नु, संसद भवन घेराउ गरिन्छ, प्रधानमन्त्री हुन्छन्।
आज दर्पणमा
ए राष्ट्रपति किन पठाएको थियो त्यहाँनिर हामीले? 2 करोड कसको पैसा थियो? ए मिडिया हो, त्यो 2 करोड पैसा कसको थियो? हाम्रै खुन थियो। यी झोले नेताले हाम्रा खुन खाएर अरे एउटै नेता 18 चोटि मन्त्री भएर
गर्नुपर्छ, सल्लाह गर्छु तपाईँलाई बोलाउनु।
तपाईँलाई मैले एउटा कुरो के ग्यारेन्टी गरेँ भने 2 करोड रुपियाँ दिने ग्यारेन्टी गरेँ। तपाईँलाई म सजिलो बाटो देखाइदिन्छु, त्यो म आएर म मिलाउँछु, त्यसमा पिर नगर्नुहोस्, उनीहरूसँग टाइम माग्नुहोस्, ल म दिन्छु भनेर भन्नुहोस्, सक्यो कुरा। तपाईँ र म एक ठाउँमा भेट्नुपर्छ, भेटिराख्नु पनि पर्दैन, फोन पनि गर्नु पर्दैन। तपाईँलाई म जति भिडेको छु नि यो स्वास्थ्य क्षेत्रमा, गोविन्द केसी के भिडेको छ, कुरो बुझ्नु भएन?
कति चुस्छौ खुन।
ठ्याक्क भनिदिनुहोस् न।
आज एउटा युवा गयो गृहमन्त्री भएर त्यसलाई बौला बनायौ, फेरि गराउँछौ चुनाव। पैसा तिनै जनताको थियो, पैसा पनि लिन्छन्, खाइदिन्छन्, भोट चाहिँ रवि लामिछानेलाई घन्टीमा हाल्छन्, बाहिर आएर घन्टा देखाएर हिँडिदिन्छन्। तपाईँले यो सभासदको त्यो टिकट मात्रै खारेज गर्ने होइन, त्यसलाई कारवाही गरेर कालो मोसो दलेर जेलभित्र हाल्नु पर्यो, अनि मात्रै तपाईँलाई जनताले हेर्छन्, नभए त्यो मुला पार्टीबाट मात्रै निष्कासन गर्न पाइँदैन। अरूका घर त डोजरले उडाउँदैछन् बालेनले, तिमीहरूका घरमा त बम हालेर उडाउने हो, आँखा झिमिक्क गर्दा तिमीहरूका ती छन् नि हाम्रो सम्पत्ति। ए कुनै पनि इन्डियाको हस्तक्षेप भयो मोदीजी, मैंने आपको पहले भी कहा था हिंदी में ही मैं आपको बता रहा हूं, आप जैसे बात करते हो ऐसे काम करो, नहीं तो फिर आपको है ना बहुत अच्छा चैलेंज अब आने वाला है नेपाल से। अगर आप युद्ध करने चाहते हो ना, रवि लामिछानेले त अरे आज तिमीहरूको गृहमन्त्री भएको भए तिमीहरू सबैजना आज छ नि जेलको कोठरीमा तिमीहरूलाई कुन्जियाएर राखिसकेको हुन्थ्यो।
हामी बाहिर चुनावी माहौल, चुनावी माहौल
तर तिनै भाइ, सुना मिडिया हो, तिनै भाइ छ नि, तिनै भाइ फुलमाला लगाएर आएर संसद भवनभित्र तिमीहरूले नि खिचेर देखाउँछौ प्रधानमन्त्री छैन। ए प्रधानमन्त्री कहाँ थियो थाहा छ? चितवनमा। एक त बौला बनाएर एउटा गृह मन्त्रीको पद खुवाएर बौला बनाएर चितवनमा लगेर हाल्ने अनि छोरीलाई भेट्ने जाने बहानाले त्यो हेलिकप्टर भरि पैसा थियो।
त्यो हामी भूमिका धेरै भयो।
त्यो युवराज सफल को त्यो अस्ति ज्ञानेन्द्र साई माननीय जाँदा पनि राजावादी चाहिँदैन भने यी सब यी भातमारा यी विदेशीका दलालका यी मदन भण्डारीलाई सिद्ध्याउने प्लानिङ गरेका थिए, त्यसरी नै रविलाई गरेका थिए।
तर तपाईँले
तिमीहरूको त छाती यसरी चिरेर छ नि, त्यहाँभित्र लगेर छ नि कुकुरको दिमाग हालिदिन्छु मैले, कुकुरको।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ रवि रत्न चुडाल, प्रखर वक्ता भन्न पनि रुचाएँ मैले। सर स्वागत छ तपाईँलाई, आराम हुनुहुन्छ?
हजुरलाई पनि आराम,
अहिले देश
आज घेरिहाल्यौ, अब आराम के भन्छौ, अब तेल निकालिहाल्छौ।
तेल निकाल्ने भन्दा पनि मेन अब समसामयिक विषयमा हामी चाहिँ जानेछौँ। तपाईँले राजनीतिक माहौल अहिले तातिरहेछ, जुन अहिले तिनवटा क्षेत्रमा बारा, चितवन र तनहुँमा, यहाँको कसरी हेर्नु भएको छ? तपाईँ त प्रखर वक्ता अघि भनिहाले, तपाईँ एउटा राम्रो विश्लेषक पनि, तपाईँ त्यहाँको बारेमा रासोपा निकै ताती पनि रहेछ, अन्य अरू दल पनि निकै तातिरहेछन्, तपाईँले कसरी लिनु भएको छ यसलाई, कसरी लिनु भएको छ तपाईँले?
सबैभन्दा पहिला मेरा यी मिडिया भाइ बहिनीहरूलाई एकदम मेरो तर्फबाट धन्यवाद छ र मेरा जति पनि दर्शकले हेरिदिइराख्नु भएको छ र हेर्नु पनि हुन्छ, हजुरहरूलाई पनि नमस्कार छ। सबैभन्दा पहिला के छ भन्दा तीन ठाउँ मात्रै चुनाव छैन, तीन ठाउँको चुनावले गर्दाखेरि देशको ढिकुटी नै रित्तो बनाएको छ। यो चुनाव त्यस्तो डेन्जर चुनाव छ। अब यो चुनावलाई त्यहाँसम्म पुर्याउने भनेको तपाईँहरूका प्रधानमन्त्री, तपाईँहरूका गृहमन्त्री जुन यी ज्यानमाराहरू मैले गणतन्त्र ल्याएँ भन्ने यी गणतन्त्रवादीहरूले यो तपाईँको यो चुनाव गनाउने उनीहरूको खेल हो। त्यसमा पनि बौला र भेजा जति रोडमा राखेर खालि भुक्न मात्रै लगाउने। अब तपाईँहरू भन्नुहुन्छ नि त्यो युवराज सफल को त्यो अस्ति ज्ञानेन्द्र साई माननीय जाँदा पनि राजावादी चाहिँदैन भन्ने, यी सब यी भातमारा यी विदेशीका दलालका यी भिखारीहरूले चाहिँ खरानी बनाइसकेका छन्।
तर तपाईँले भन्दै गर्दा अघि तपाईँले भन्नुभयो एउटा देशको ढुकुटी रित्याए यिनीहरूले गर्दा भनेर भन्दै गर्दा, तर नेपाली काङ्ग्रेसका चितवन उम्मेद्वारका, नेपाली काङ्ग्रेसका चितवन उम्मेद्वार जीतनारायण श्रेष्ठले के भनेका छन् भने यहाँको चितवन क्षेत्र नम्बर 2 को जति खर्च हुन्छ त्यो चाहिँ रवि लामिछानेले बेहोर्नुपर्छ भनेर भनेका छन् नि।
हजुर, यो सबैभन्दा पहिला तपाईँको एमाले गए पनि, काङ्ग्रेस गए पनि, जुन पार्टी त्यहाँ गए पनि जहाँ युवा उठेका छन्, रवि लामिछाने मात्रै होइन, वाग्ले दाई, रमेश खरेलज्यू, रवि लामिछाने, भोलि जो पनि जहाँ पनि लड्दाखेरि कुनै पनि यी अरू अब भनेको कुनै पनि पार्टीलाई कुनै पनि पब्लिकले भोट दिँदैन। दियो भने एउटा स्वतन्त्र उम्मेदवार लौरो घन्टी, अब अलि पछि आउँछ कमान्डलु, यी यस्तालाई मात्रै भोट दिने हुन् मिडिया साहब हो। यी सबै विदेशीका दलालको कला हो। अब तपाईँको जसरी मदन भण्डारीलाई सिद्ध्याउने प्लानिङ गरेका थिए त्यसरी नै रविलाई गरेका थिए, तर त्यो 20 वर्ष अगाडिको जमाना थियो, यो 20 वर्ष पछाडिको जमाना हो। त्यतिखेर मदन भण्डारी मार्दा हामी 15-16 वर्षका थियौँ, विदेशीका दलाल हो। अहिले हामी 40 वर्षका भएका छौँ। विचार गर, तिमीहरूको त छाती यसरी चिरेर छ नि, त्यहाँभित्र लगेर छ नि कुकुरको दिमाग हालिदिन्छु मैले, कुकुरको। तिमीहरूको त्यति बुद्धि छ, अपराधी खुन चुसुवा हो। आज लगेर त्यो युवालाई त्यहाँ लगेर तिमीहरू के के बोल्न थाल्यौ, के के गर्न थाल्यौ। इन्डियाको बोर्डर जस्तो ठाउँ त्यो नारायणघाट, एक त साला दुईतिर यत्र हाँग्रा पाङ्ग्रा गरेका छिमेकी छन्, तिनै छिमेकीलाई देश बेचेर खरानी बनाएर आज बोर्डरमा लगेर युवालाई लगेर चुनाव गराएर देशका पैसा र हाम्रा कर खाएर अनुमत्यका विदेशीका दलालले त्यहाँ पुर्याएका छन्।
हामी बाहिर गयौँ,
तर तिनै भाइ, सुना मिडिया हो, तिनै भाइ छ नि, तिनै भाइ फुलमाला लगाएर आएर संसद भवनभित्र तिमीहरूले नि खिचेर देखाउँछौ।
चुनावी माहौलतिर जाउँ, चुनावी माहौल।
संसद भवनभित्र छिरेर तीन भाइ त बुझ्यौ नि तिमीहरूले, तीन
तिन भाइ बुझ्यौ तर नेपाली काङ्ग्रेसका
भाइ आएर छ नि त्यहाँ अरू 8-9 जना भाइ छन्। यिनीहरूलाई त जुत्ताको माला लगाएर कालो मोसो दलेर यी 36वटा बुढा निमोनिया लागेका यति दबाई बोकेर जान्छन्। युवाले बोल्न थाले भने सभामुखले त्यहाँ युवा बोल्दाखेरि थोरै रोकटोक मात्रै भयो भने सभामुखज्यू मुलुकी ऐनमा के लेखेको छ? अपराधीलाई छुपाउने सबभन्दा ठुलो अपराधी हुन्छ। त्यो मुलुकी ऐन फेरि हामीले पल्टाउनु पर्ला। सभामुखज्यू तपाईँले त्यहाँ जति युवा हाम्रा चेलीबेटी सभासद माननीयहरू बोल्छन्, दिनभरि एउटैले बोल्छ भने पनि बोल्न दिने, तिमीहरू बुढाहरूले 100 वर्षदेखि बोलेर आएर साला संविधानलाई बेचेर खाएर हामीलाई नङ्ग्याएर एउटा नेपाली जनताहरूलाई एउटा भाइरस जस्तो बौला बनाएर साला घरभित्र हुलेर नाकाबन्दी गरेर कोरोना आयो भनेर घरभित्र हुलेर
तपाईँको भनाइ चाहिँ के हो? अझै पनि चुनावमा चलखेल गर्दैछौ भनाइ हो तपाईँको?
यी विदेशीका दलालले एक त तिमीहरू हामी देश हाम्रा मठ मन्दिर खर खजना बेचेर 100 वर्षदेखि सिद्धिएका यी विदेशीका दलाल, अर्को महादलाल आयो माओवादीको नाम बेचेर साला युद्ध गरे भनेर। ए जनयुद्ध तम्मरले गरेको होइन, जनयुद्ध हामी जनताले गरेको याद गर। महाराजा ल्यायो भनेको त कोखामा दारा भएको साला निच्च परेको लिएर आएछौ।
हजुर हामी अलिकति बाहिर गयौँ, हामी चुनावी माहौलतिर आउँ, चुनावी माहौलतिर आउँ।
अब यही
चितवनको के हुन्छ, चितवनको अवस्था के छ?
व्यक्तिले गराउँदैछ चितवनमा काण्ड, जो व्यक्तिको नाम लिँदैछु म, यो मान्छेले अरे मिडिया साहब हो, संसद भवनभित्र बस्ने हाम्रा राष्ट्रिय पिता प्रधानमन्त्री भनेको हाम्रो एउटा बाउ, हामीले लगेर छानेको मान्छे, त्यहाँ युवा गएर माननीयहरू गएर बोल्न बस्दाखेरि प्रधानमन्त्री छैन। ए प्रधानमन्त्री कहाँ थियो थाहा छ? चितवनमा। एक त बौला बनाएर एउटा गृह मन्त्रीको पद खुवाएर बौला बनाएर चितवनमा लगेर हाल्ने अनि छोरीलाई भेट्ने जाने बहानाले त्यो हेलिकप्टरभरि पैसा थियो।
यो हामी भूमिका धेरै भयो,
रवि लामिछानेलाई त छ नि, तिमीहरू मिडिया भन्छौ नि मार्ने धम्की, कुनै पनि युवालाई थोरै पनि यति पनि काहीँ कुरा त नगर, गाली गोलज आयो भने पनि तिमीहरूका संसद भवनभित्र पसेर तिमीहरूको यो छ नि च्यातिदिन्छौ, अब च्यातिदिन्छ तिमीहरूको मुख थुतुनो।
हामी व्याख्या धेरै गऱ्यौँ, हामी अलिकति लामोतिर अलिकति चुनावी माहौलतिर भन्दा अलिकति हामी बाहिर गयौँ।
हजुर हजुर, होइन जाने त त्यतै हो, जाने त यिनै विदेशीका दलालसँग हो।
ठ्याक्क भनिदिनुहोस्, अब चुनावको
युवालाई मुर्गा, तिमीहरू हेर त यहाँ तिमीहरूका गोजीमा नास्ता खाने पैसा हुँदैन, कंगाल बनाएर तिमीहरूका, अरे तिमीहरूको यो छ नि यो फोटो खिच्ने यो तिमीहरूको क्यामेरा, यसमा पनि यो 1.5 लाख पर्छ होला, यहाँ 4 लाखमा बेच्छन् यिनीहरूले।
चुनाव
एउटा हेर विनोद चौधरीलाई एउटा 3.5 लाखको टोयोटा गाडी तिम्रो हाम्रो झापा पारी 3.5 लाख आइसीमा पाइन्छ। ए यस 22 लाख 25 लाखमा बेच्छौ, अपराधी हो।
अब ठ्याक्क भनिदिनुहोस् न।
कति चुस्छौ खुन। आज एउटा युवा गयो गृहमन्त्री भएर त्यसलाई बौला बनायौ, फेरि गराउँछौ चुनाव। त्यहाँ त्यतिखेर के भएको थियो मङ्सिरमा चुनाव, त्यत्रो संविधान सभाको चुनाव। ए बौला नेता हो, यहाँ मजाक भएको छ यो देशमा। तिमीहरूको के यो मजाक गर्ने ठाउँ हो? तिमीहरूको ससुरालीले दिएको दाइजो हो यो मेरो देश नेपाल। साला लङ्गट हो।
तपाईँलाई म एउटा क्वेसन, तपाईँको यो आक्रोश छ, यो केसको आक्रोश हो?
यो आक्रोश तिमीहरूले म भनौ, मैले एक दुईवटा मिडियामा पनि भनेको छ। म चुप लागेर एउटा दुःख सुख गरेर खाएको मान्छे गर्दै गर्दै जाँदा आज 41 वर्षको हुँदा 75 चोटि चुनाव गराउने, यता सुतेर यता फर्क्यो भने प्रधानमन्त्री चेन्ज हुने, गृहमन्त्री चेन्ज हुने, राष्ट्रपति चेन्ज हुने, यो गर्दा गर्दा एकैचोटि यत्रो अब चाहिँ युवा आए, बालेन आए, रवि लामिछाने आए, दुर्गा आए, गगन दाई आए, युवा आए भनेर सुन न, म बौलाको कारण चाहिँ सबै आए।
अब ठ्याक्कै भनिदिनुहोस् न, चितवनमा रवि लामिछानेको अवस्था के होला भने
राति सुतिराखेको थियो, बिहान पसल आउँदा त रवि लामिछानेलाई राजीनामा दिएर जेल हाल्न खोज्दैछन् भनेर पढिन्छ। प्रचण्ड ओलीलाई छोडेर काङ्ग्रेससँग ए कहाँ गयो गणतन्त्र? गणतन्त्र बेचेर खाएको छ एउटै व्यक्ति, त्यसको नाम हो प्रचण्ड। याद गर्नु, हाम्रा नेपाली आमा सन्तानका विधवा बनाएका छन्, छोरी चेलीलाई विधवा बनाएको छ, लुला लङ्गडा बनाएको छ, दृश्यबिन बनाएको छ, खोपडी छैन कसैको अहिलेसम्म, ती छर्रा गोली निकालेको छैन। अपराधी तीनचोटि प्रधानमन्त्री बनाएर पठाउँदा आज एउटा रवि लामिछानेलाई बौला बनाउन खोज्ने अपराधी। ए हेलिकप्टर लिएर जाने चितवन। अब मैले बारम्बार भन्दैछु, यी तीन भाइलाई ल्याएर थपक्कन फुलमाला हालेर आज नि पद दिएर देश चलाउन ल संसद भवनभित्र छिराइहाल्दा हुन्छ, भोटै यिनीहरूले जित्ने हुन् त।
संसद भवनभित्र छिराउने भनेर खोज्नु। तर चितवनको माहौल त अलिकति चेन्ज छ भनेको छ नि त। जितनारायण श्रेष्ठले केसम्म भनिरहेछन् भने जुन नेपाली काङ्ग्रेसका त्यहाँका उम्मेदवार जितनारायण श्रेष्ठले जुन रवि लामिछानेले चैत के अरे मङ्सिरमा गएको मङ्सिर 4 गतेको जुन हावाहुरी थियो, अब त्यो हावाहुरी आउनेवाला छैन, आत्मआलोचना गरेर बसे हुन्छ। अब चाहिँ यहाँनिर दुई चारवटा ट्र्याक्टरमा त्यो बालुवा ल्याएर ढुङ्गा ल्याएर बिछ्याउँदैमा अब जनताले पत्याउनेवाला छैनन् भनेर अभिव्यक्ति पनि दिनुभएको छ नि।
अरे यहाँ त यस्तोसम्म भएको छ, यहाँ कोही भाइ बहिना हाम्रा चेली बेटी दाजुभाइलाई क्यान्सर लाग्यो भने विदेशमा कमाउन गएका दाजुभाइ दिदीबहिनीले चन्दा उठाएर यो बिमारी ठिक पार्छन्। यी विदेशीका दलालले त्यहाँ काङ्ग्रेसले बोले पनि, एमाले बोले पनि, प्रधानमन्त्रीले बोले पनि, यो विदेशीको दलाल संसदभित्र अब हिन्दी बोल्ने यी राष्ट्रपति, यी चाउरी परेका, यी देश बेचेर खोला नाला बेचेर खाने हो। तिमीहरूले याद गर, रवि लामिछानेले त अरे आज तिमीहरूको गृहमन्त्री भएको भए तिमीहरू सबैजना आज छ नि जेलको कोठरीमा तिमीहरूलाई कुन्ज्याएर राखिसकेको हुन्थ्यो, तर आज तिमीहरू अहिलेसम्म बचिराखेका छौ। तर रवि लामिछानेज्यूको घन्टी रोकिँदैन। चितवनका तिमीहरूको चितवनका बाटाका बोक्रा उकिसके। रवि लामिछानेले चुनाव हार्ने, यी जुनसुकै यी झोले नेता गए पनि, यी प्रधानमन्त्रीका दले गए पनि, त्यो जोसुकै गए पनि रवि लामिछानेले चुनाव जितेनन् भने केही कथन याद गर्नु, संसद भवन घेराउ गरिन्छ रवि लामिछानेले किन चुनाव जितेनन् भनेर।
हजुर, 8 गठबन्धन छ चितवनमा, 8 गठबन्धन।
ए हाम्रा एउटा भोट किन्दा तिमीहरूले त्यहाँ पैसा खरानी बनाएका छौ, त्यो हेलिकप्टरमा पैसा बोरा भरेर लगिएको थियो। यो सबै खेल जनता लाटा छैनन्। तिमीहरूका कुखुराका फिला र एक बोतल वाइनमा अब युवा बिक्नेवाला छैनन्। युवाले हेरिसके मेरा पछाडि मेरा छोराछोरी स्वास्नी छन् भनेर हेरे, अपराधी हो। तिमीहरूले हामीलाई उल्टो बुद्धि सिकाउँदै थियौ, तर हाम्रा आज पशुपतिनाथले आँखा र दिमाग खोलिदिनु भयो। अब तिमीहरूको खरानी बनाउँछौ। र दोस्रो कुरा, रवि लामिछानेले ट्र्याक्टरमा लगेर बालुवा बनाए पनि, रवि लामिछाने एक्लै हिँडे पनि, कसैका बाउलाई उहाँको कुरा गर्न जरुरी छैन। हामीले रवि लामिछाने युवालाई प्रधानमन्त्री बनाउने हो, युवालाई गृहमन्त्री बनाउने हो, युवालाई परराष्ट्र सबै त्यहाँ खाली गरेर तिमीहरू ती बुढा 36 जना बुढा त्यो कुर्सी खाली गरेर निक्लेनौ भने अब हुन त तिमीहरूले एउटा कुरा आज म तिमीहरूलाई भनिदिन्छु, वाग्लेजी विज्ञ, उहाँले हिस्ट्री र सेरो हिस्ट्री र
म त्यहाँ एकछिनमा आउँदैछु। यो अलिकति हाम्रो यो तपाईँको आक्रोश होइन, यो कुनै दिन हामी पोखौँला, हामी छुट्टै त्यो तरिकाले लिउँला।
हजुर हजुर
एउटा हामी एउटा
मरेको छौँ नि यार, खरानी बनाए नि।
संयम तरिकाले एउटा हामी एउटा तपाईँ विश्लेषक पनि हुनुहुन्छ होइन, त्यो तरिकाले जाउँ।
हजुर हजुर
चितवनमा ठ्याक्क भनिदिनुहोस्, रविको जित के छ?
हजुर 100% छ त्यसमा।
100% छ।
तिमीहरूले अहिले पनि तिमीहरू
तर तपाईँ फेरि आक्रोश नहुनुहोस्, एउटा संयम तरिकाले जाउँ है। तपाईँको आक्रोश कुनै दिन फेरि हामी पोखौँला, यही मिडिया मार्फत नै हामी भन्नेछौँ होइन।
हस्।
तर त्यहाँका चितवनमा के भनिरहेछन् भने जुन नेपाली काङ्ग्रेसका अघि पनि भने यही क्वेसन भने तपाईँले सुन्नुभयो या भएन, जुन नेपाली काङ्ग्रेसका उम्मेदवार जितनारायण श्रेष्ठले केसम्म भने भने एउटा दुई चारवटा ट्र्याक्टर बालुवा, दुई चारवटा ट्र्याक्टर ढुङ्गा ओछ्याउँदैमा अब जनताले पत्याउनेवाला छैनन्, अब चाहिँ रुखलाई नै हो, काङ्ग्रेसले नै जित्छ, जितनारायण श्रेष्ठले नै यहाँको जितेर संसद भवन छिर्ने भने जितनारायण श्रेष्ठ नै हो भनेर त्यतिसम्म अभिव्यक्ति दिइरहेछन्। तपाईँले
अरे माइला काङ्ग्रेस हो तिमीहरू, माइला काङ्ग्रेस हौ। त्यो बीपी मान त्यस्ता बीपीहरूका फोटा भित्तामा राखेर माइला काङ्ग्रेस हो। तिनीहरूका नाम बेचेर खाँदैछौ, तिनीहरूका लिपि बेचेर खाँदैछौ तिमीहरूले। त्यो ए मिडिया साहबहरू आज सुन, भोट कसले दिने हो, नेता कसले बनाउने हो?
जनताले।
अब चितवनका जनताले सबै रवि लामिछानेलाई पहिला पनि भोट दिएर पहिलाको भन्दा सुन्नु
तर अहिले त पैसाको चलखेल हुँदैछ भन्ने कुरा पनि अग्रिम सूचना आइसकेको छ नि त यहाँ।
होइन, पैसा तिनै जनताको थियो, पैसा पनि लिन्छन्, खाइदिन्छन्, भोट चाहिँ रवि लामिछानेलाई घन्टीमा हाल्छन्, बाहिर आएर घन्टा देखाएर हिँडिदिन्छन्। जनता धेरै बाठा भएका छन्।
त्यस्तो त डडेलधुरामा पनि भएको थियो।
ओ तर यिनीहरूले बुथ क्याप्चर गर्न खोज्छन्। ए रवि लामिछानेका फ्यान्स हो, चितवनवासी हो, तिमीहरूलाई म के भन्दैछु भने याद गर, बारा चितवन अनि तिमीहरूको अर्को तनहु, यी तिनटा ठाउँमा पुरै चितवनवासी र तनहुवासी र बारावासी अघि कुन मिडियामा देखिरहेको थिए रमेश खरेलले हार्छन् भनेर। रमेश खरेलले हार्नु भनेको यिनीहरूले हराए भने, यति म भन्दैछु, मेरा तिनटा युवा भोट हारे भने बुथ क्याप्चर गर्न खोज्छन्। एक एकवटा हातमा खोडा बोकेर चुनाव हुने ठाउँमा प्रत्येक युवाले र नेपाल पुलिस र नेपाल आर्मीलाई म के भन्दैछु भने बिन्ती गरेर आर्मीका चिफ र हाम्रा जनपद पुलिसका आइजिपी, तपाईँहरू भनेको एउटा देशको अङ्गरक्षक हो र सनातन हिन्दू धर्मको संरक्षक हो। यहाँ कसैका बाउको केही लाग्दैन, युवा आउँदैछन्। तपाईँहरूको सेलरीमा पनि एनजिओ चलाएर आधी सेलरी भेटिन्छ। रवि लामिछानेले सबै कुरा चाहिँ तपाईँको हिस्ट्री लिएर आउँदैछन्। अब युवाले यी बुढाहरूलाई खरानी बनाउनु पर्छ।
म तपाईँलाई अलिकति रोक्नु,
र चितवनमा गृहमन्त्री हाम्रो, म गृहमन्त्री त म मान्दै मान्दिनँ। अरे भाइ, प्रधानमन्त्री पनि आफै, गृहमन्त्री पनि आफै। चितवनमा तिनै पुलिस लगाएर घेराउ गर्ने विचार होला, तर म चिप र आर्मीको चिप र जनपद चिपलाई म के भन्छु भने तपाईँको एउटा छोरोको उमेरको मान्छे हो रवि लामिछानेलाई राम्रो निगरानी र राम्रो सुरक्षित राख्ने तपाईँहरूको जिम्मा छ।
तपाईँलाई म अलिकति रोक्नु,
कुनै झोले नेताको घरको मेरो देशको झन्डा होइन। म तपाईँहरूलाई बारम्बार भन्दैछु, कसैले डराउनु पर्दैन। आज आर्मी पुलिस पनि खान नपाएर 20,000 सेलरीबाट जागिर छोडेर विदेश जान खोज्दैछन्, देश रित्याउँदैछन् यी बुढाहरूले। अब विदेशमा भएका पनि यहीँ भित्रिनुपर्छ र हाम्रो देश हामीले आफै बनाउनु पर्छ, हामीले आफै धान्नुपर्छ। अदालत पनि जनताको हो, संसद भवन पनि जनताको हो र रवि लामिछाने पनि जनताको हो।
हाम्रो पनि कुरा सुन्दिनुहोस्
बुझ्यौ नि मिडिया, जनताले भोट दिएपछि केही हुँदैन र
तर तपाईँले एकछिन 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 म तपाईँलाई रोकेँ।
बुथ क्याप्चर हुन खोज्छ। म चितवनवासी रविका फ्यान्सलाई म सबैलाई भन्दैछु, डन्डा र नेपाल आमाको सन्तान हो भने छातीमा गोली थापेर पनि तीन भाइलाई ल्याएर संसद भवनभित्र हुल्ने युवाको काम हो। र त्यसका पछि भनेका दुर्गा परसाई, राजेन्द्र लिङ्गदेन, गगन थापा सब गएर त्यहाँनिर सरकार चलाउने हामी युवाले जिम्मा लिएको छ, हामी चलाउँछौँ। यो आदेश हाम्रो हो र यही मान्नुपर्छ। बुढा नेताहरूले विचार गर्नुहोस्,
तपाईँले बाह्रमा रमेश खरेलले पनि जित्नै पर्छ भन्दै गर्दा, तर एकजना नेताले केसम्म भनेका छन् भने मलाई पनि एउटा इन्डियाले एकदम चासो दिइरहेछ, इन्डियाले चासो दिइरहेछ उहाँलाई, उहाँले जित्नै पर्छ भनेर।
किन जित्दैनन्? कसले जित्नै पर्छ भनेर?
उहाँ एकजना पार्टीका नेता हुनुहुन्छ, उहाँको नाम नलिउँ। इन्डियाको चलखेल पनि हुँदैछ अरे नि त बाह्रमा।
अरे भाइ, अब तिमीहरू आयौ, नरेन्द्र मोदीले खोजेको के हो त? नरेन्द्र मोदीले खोजेको चुरे हो त। त्यहाँ तराईका यी राजेन्द्र महतो यी जति पनि आएका छन् यिनीहरू यो संसद भवनभित्र यिनीहरू आएर सबै हिन्दी बोल्छन्। चलाएकै इन्डिया र चाइना अमेरिकाले छ क्या यो देश? ए कुनै पनि इन्डियाको हस्तक्षेप भयो मोदीजी, मैंने आपको पहले भी कहा था हिंदी में ही मैं आपको बता रहा हूं, आप जैसे बात करते हो ऐसे काम करो, नहीं तो फिर आपको है ना बहुत अच्छा चैलेंज अब आने वाला है नेपाल से। अगर आप युद्ध करने चाहते हो ना, खुलेआम बोलो, नहीं तो है ना मेरे देश के बारे में नजर उठा के भी मत देखो। बोलने के टाइम में बोलते हो हम भाई भाई का नाता है, रोटी बेटी का नाता है। अगर टक डिबेट तो है ना, मैं बार बार इंडिया का बहुत करना बाकी है, मैं थोड़ा हिंदी से बोल दिया हूं, लेकिन इंडिया का और नेपाल का डिबेट भी चलेगा। सुधीर चौधरी पत्रकार और दीपक चौरसिया जितना झूठ बोलता है ना नेपाल के बारे में, अगर अच्छी तरह नहीं बोले, आपने एंकरिंग सही नहीं किया तो आपको हम नेपाल भी घुसने नहीं देंगे। सुधीर चौधरी, तुम्हारे मुंह में किसने घुसा दिया वो बात? सगरमाथा तुम्हारा आया, तुम क्या बोलते हो मोदी जी? नेपाल में आके कहते हो पशुपतिनाथ इस देश में सगरमाथा है, दुबई में जाके करते हो नेपाल का बुराई करते हो। लेकिन डिबेट चलेगी इंडिया के भी। अरू सोध्नुहोस् मेरा दाजुभाइ, यो हिन्दीको फेरि दिउँला, तपाईँहरू सोध्नुहोस्।
तपाईँले जुन यतिसम्म आक्रोश पोख्दै एउटा रविको पक्षमा एउटा आवाज उठाउँदै गर्दा
अरे यहाँ के के भएको छ? यहाँ लिपि छैन, अस्तित्व छैन, औचित्य छैन, देश छैन, सहर छैन। पहिला देश रहनु पर्यो अनि हामी रहन्छौँ, अनि पो यी भातमारा नेता रहन्छन् त। ए पागल मिडिया हो तिमीहरू पनि त एउटा युवै छौ, 22-23 वर्षका छौ, आज पढेर बौला बनाएर रोडमा निकालेका छन्। अलिकति मिडिया चल्यो भने सिन्डिकेट हान्न खोज्छन्। ए अपराधी हो, आज युट्युबले जति देशमा राम्रो गरेको छ नि अपराधी, तिमीहरूका अपराध यिनै ट्वाटा, यिनै क्यामेराका यी झिल्काले तिमीहरूको आगो सल्किने वाला छ। याद छ, याद गर्नु तिमीहरूले। तिमीहरूले मेरो देशको संरचना वापिसी नल्याइन्जेल तिमीहरूलाई म यत्तिकै बोलिरहन्छु, यत्तिकै हिँडिरहन्छु। सिन्डिकेट मलाई लाउन खोज्यौ सक्दैनौ, मार्नको त सपना नदेख। दोस्रो नम्बर कुरा छ नि, तिमीहरूको अब गोरखनाथको त्रिशूल छ नि, अगाडि गाडेर छ नि, सनातन धर्मको संरक्षण गर्ने हामी निक्लेका छौँ। याद गर, अपराधी दुष्ट हो। त्यो गीतामा पनि नि सत्यको विजय भएको थियो र अब पनि सत्यको विजय हुन्छ। याद गर, महाकालका भक्तहरू धरतीमा घनिष्ठ भएर आएका छन्, याद गर तिमीहरूले।
तपाईँले, मैले अघि पनि क्वेसन गर्न खोजिरहेको थिएँ, तपाईँ अलिकति आवेशमा हुनुहुन्छ है।
आवेश त कति छ कति छ नि मेरा दाजुभाइ हो।
तपाईँले एउटा रवि लामिछानेको यतिसम्म सपोर्ट गरेर बोल्दै गर्दा है, गर्दै गर्दा विषय सुन्नु न, आजको हाम्रो पनि क्वेसन सुनिदिनु।
यहाँ हेर न क्रिया कसरी पारेका छन्, बिजोग बनाएका छन्। म सबै युवाको गर्छु, रवि लामिछाने मात्रै होइन। उसले गलत गरेको छ भने उसलाई पनि फाँसीमा चढाओ भन्ने मान्छे हो म
गलत त निक्लिसक्यो नि त। आज 2 करोडको फन्डा निक्लिरहेछ राजसभाभित्रैमा, यसको बारेमा के भन्न चाहनुहुन्छ?
भन्नु। अब तपाईँको दुर्गा परसाईले यो कुरा खोलेको हो, रवि लामिछानेको सभासदले चाहिँ अध्यक्षज्यूको सभासदले चाहिँ 2 करोड खायो भनिएको छ, प्रुफ भइसक्यो भनेको छ। तर त्यो कुरा साँच्चै हो भने रवि लामिछानेज्यूले थबक्कन त्यो मान्छेलाई कारबाही पार्टीबाट मात्रै निकास गर्ने होइन। रवि लामिछानेज्यू, म फेरि भन्दैछु, फेरि आलुका बोरामा दुईटा आलु कुहिएको हुनु पनि भएन, पोखरीमा खेलेका हाँस सबै गतिला हुनु पर्यो। बच्चादेखि बुढाबुढी गर्भमा आएको बच्चाको पनि ध्यान दिनु पर्यो। अगर तपाईँ साँच्चीकै नेपाली तारा, नेपाललाई तारा जस्तो पारेर आउँछु भन्नुभएको छ, तपाईँलाई दुनियाँ विदेशीको दलाल भन्छन्, रिफ्युजी भन्छन्, भिखारी भन्छन्, चितवनमा आयो भन्छन्, तपाईँका पछाडि जनता छन्। तर तपाईँको त्यो सभासदले त्यो काम गरेको हो भने हाम्रो सनातन धर्ममा के लेखेको छ भने, अर्जुनको अलिअलि पढ्नु भएको होला तपाईँले, रुखमुनि बस्ने केटालाई कृष्णले कमान्डर बनाइदिएको थियो गीतामा। याद गर्नुहोस्, आज जनताले तपाईँलाई कमान्डर बनाउन खोज्दैछन्। तपाईँले यो सभासदको त्यो टिकट मात्रै खारेज गर्ने होइन, त्यसलाई कारवाही गरेर कालो मोसो दलेर जेलभित्र हाल्नु पर्यो, अनि मात्रै तपाईँलाई जनताले हेर्छन्, नभए त्यो मुला पार्टीबाट मात्रै निष्कासन गर्न पाइँदैन। 2 करोड कसको पैसा थियो? ए मिडिया हो, त्यो 2 करोड पैसा कसको थियो? हाम्रै खुन थियो। यी झोले नेताले हाम्रा खुन खाएर अरे एउटै नेता 18 चोटि मन्त्री भएर बियरका बोतल लडाएर ताली पड्काएर नाच्ने मन्त्री कालो मोसो दलेर छ नि, टुडी खेलमा निकालिदिन्छौ, टुडी खेलमा। याद गर, त्यही टुडी खेलबाट सुरु भएको त्यो जङ्गबहादुरको युद्ध तिमीहरूले याद गर, त्यही टुडी खेलबाट श्री 3 उनले बिल्ला लगाएको थियो। आज हामी युवा पनि आउँदैछौँ, याद गर, तिमीहरूका छाती त छ नि, हिँडेर कसे पुले चिरे जस्तै चिरिदिन्छौ। र दोस्रो कुरा याद गर, ढुङ्गो बोल्न थालिरहेछ, नेचुरली आवाज निक्लिन्छ, यसलाई रोक्ने कोसिस गर्यौ भने तिमीहरू खरानी हुन्छौ। म तिमीहरूकै छेउछाउमा छु, तिमीहरूकै दाजुभाइ हो, तिमीहरूकै सबै थोक म हो, मसँग केही छैन, मलाई चाहिएको केही छैन, आउँदा पुस्तालाई केही राखिदिउँ यो देशको हिस्ट्री भनेर म बोलेको। प्रत्येक युवाले सोच, यी झोले नेताका पछि नलाग, घरमा बुढी स्वास्नी छोराछोरी छन्, त्यो कुखुराको फिला र वाइनका बोतलमा नजाऊ, यो युवराज सफल जसरी नबिक, त्यो अर्को भातमारा अस्ति ज्ञानेन्द्र साईलाई राजावादी आउन मिल्दैन भन्ने पनि त्यस्ता त्यस्ता व्यक्ति प्रधानमन्त्रीदेखि राष्ट्रपतिले खटाएका छन्।
हामी बाहिर गयौँ, सुन्नुहोस्,
ए विदेशीका दलाल हो, खोइ यो पैसा भनेको निकाल है छिटो। यो सिङ्गापुरको ब्याङ्कमा, दुबईको ब्याङ्कमा र हङकङको ब्याङ्कमा, तिमीहरूको स्विजरल्यान्डको ब्याङ्कमा ती भएका खरबौँ पैसा यहाँ ल्याऊ, त्यसलाई हामी व्हाइट मनी बनाएर यी गरिब दुखीलाई घर बनाएर राखेर हाम्रो देशलाई तिमीहरूले स्विजरल्यान्ड बनाउन जरुरी छैन। लबस्तरा हो तिमीहरूले, लबस्तराले त साला अरे पशुपतिनाथको पैसा त खाइदिन्छन्, पशुपतिनाथमा आगो लगाउँछन् यी अपराधी।
तपाईँ हाम्रो कुरा पनि सुनिदिनुहोस् न, तपाईँ हाम्रो कुरा पनि सुनिदिनुहोस् न। तपाईँ
ए राक्षस हो, तिमीहरूलाई दशा लागेको हो। अब रामण्डेले त्यस्तै गर्दा गर्दै रामका हातमा मरो, तिमीहरू सबै अब यस्तै अपराधीहरू सत्यका हातमा मर्नेवाला छौ, विचार गर। हेर त बालेनलाई, ए बिचरा त्यो 80,000 61,000 भोट ल्याएर जितेको एउटा देशको राजाको भन्दा ठुलो हिस्ट्री कमाएको मान्छेलाई राज्यले बौला बनाएर आज के बालेन शाहले सुकुम्बासीलाई सुकुम्बासी बनाउँछु भनेको छ? ओ विदेशीका दलाल हो तिमीहरूले त महानगरको पनि छोड्दैनौ पैसा, के केमा खान्छौ तिमीहरू? तिमीहरू भात माराहरूले हेर, मान्छे डिप्रेसनमा परिसके, मान्छे हिँड्दा हिँड्दै मरिसके, तिमीहरूलाई आएर डिप्रेसन।
यसको मतलब तपाईँ पनि डिप्रेसनमा हो? चितवनमा भन्दै हुनुहुन्छ एकजना महिलाले।
अरे युवा जति सबै डिप्रेसनमा छौ अहिले, कोही गतिला छैनन् सब।
प्रमाण के छ तपाईँसँग? प्रमाण के छ?
परमाण यही छ त अगाडि ट्याप्रोमा आएर बौलाको, यहाँभन्दा को बौलाउने?
चितवनमा त बबिता प्रमाण डिप्रेसनमा पर्छ भनेर।
परमाण परमाण मिडियाले खोज्यो, हेर यहाँ प्रमाण, यो बौला कसरी बौलाको छ हेर यहाँ। महाबौला आए, अब बौला जति सबै भगाउने हो, याद गर तिमीहरूले। तिमीहरूकै मिडियाले देखाउँछौ, तीन भाइलाई लगेर उहाँ प्रधानमन्त्री बनाएर खिडिक्क, ओहो त्यो दाइ, अनि मसँग पनि आउँछौ इन्टरभ्यू लिन वैशाख 10 गते पर्ख तिमीहरू।
ए वैशाख 10 गते हामी तपाईँलाई भेट्न त आउँछौँ, तर कसरी आउँछौँ?
रवि दाइ तपाईँले भनेको कुरा ठिक भयो, तिनै भाइले भोट जितेर आए, तपाईँ त अन्तर्यामी हो कि क्या हो भन्दै आउँछौ तिमीहरू मिडिया नि। याद गर बुढा हो, तिमीहरूलाई त म छ नि, तिमीहरू मिडियाले जति कुरा निकाले पनि नि कुरा त्यही आउँछ क्या संसद भवनभित्र। हेर त त्यो बालेनलाई बौला बनाएका अपराधी बुढाहरूले थुक्क, ए लबस्तरा हो, काम गर्न दिया हो, सरसफाइको काम गर्दैछन्। तिमीहरूका छ नि, तिमीहरूका घर त छ नि, अरूका घर त डोजरले उडाउँदैछन् बालेनले, तिमीहरूका घरमा त बम हालेर उडाउने हो, आँखा झिमिक्क गर्दा तिमीहरूका ती छन् नि हाम्रा सम्पत्ति। अरे तिमीहरूको त छ नि, तिमीहरूलाई त नेपाल आमाको खुन जागेको छ, याद गर।
तपाईँले राम्रो मान्छेलाई काम गर्न दिँदैनन् भनेर यतिसम्म आक्रोश हुँदै रवि लामिछानेले के भनेका छन् भने एकको बदला 3 लिएर जान्छु र अबको 5 वर्ष पछाडि म देश नै घन्टीमय बनाउँछु भनेर अगाडि लागि परेका छन्।
हो
के यो सम्भव छ?
यही हुने हो, यही हुने हो, भइसक्यो।
सम्भव छ?
यिनीहरूले दिएका मात्रै छैनन्, त्यही भएर त उहाँ गृहमन्त्रीको कुर्सी खाए त अब युवा आए, हामीलाई यिनीहरूले जेलमा हाल्छन् र हाम्रो पैसा जति सबै। ए एउटा कुरा म आज तिमीहरू मिडियालाई पनि भन्छु यार, हामी पनि घरमा केही फटाइ गरेर जाँदाखेरि घरमा छोराछोरीले पनि हामीसँग बोल्दैनन्, बुढी आमा सबैले गाली गर्छन्। यी नेताका घरमा पनि त बुढी हुन्छन्, छोराछोरी हुन्छन्, ससुराली हुन्छन्, यस्तो निच काम गरेका छन्, खुन चुसेका छन्, जनताले गाली कुकुरको। ए हेर न त्यो हेर खेल मैदानमा है कुन देशमा राष्ट्रपति जाँदा, प्रधानमन्त्री जाँदा चोर बौला, विदेशीको दलाली मुर्दाबाद, ज्यान मारा ज्यान मारा प्रधानमन्त्री हुन्छन्? ए राष्ट्रपति किन पठाएको थियो त्यहाँनिर? हामीले लगेर ज्यान मारालाई जेल हाल्नु भयो। ए गगन थापाज्यू, तपाईँ अगाडि खालि दिने हजुरबाबुलाई लिएर भाषण मात्रै दिनुहुन्छ, काम नहराउनुहोस्। त्यो कुर्सीमा गएर हामी बस्नुपर्छ भनेर म बारम्बार भुक्दैछु। त्यो ज्ञानेन्द्र साई माननीयज्यूले कुन दिन त्यो टेबल सेबुल सबै फर्काएर ती बुढो सुल्टोहरूको छ नि यार, हेर न यार, निमन्य लागेका पुरा सोच्न नसक्ने मान्छेलाई गगन थापाले अगाडि राखेर सम्झाउँछन् यार। 100 वर्षदेखि सम्झाएका बुढाहरू उनीहरू यार। लास्ट गगन दाई, म तपाईँले आफै भन्नुभएको छ प्रधानमन्त्री भनेको ज्यानमारा हो, प्रचण्डलाई जेल हाल्नुपर्छ भनेर। हेर अनि गगन दाई तपाईँलाई लाज लागेन? गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति नदिएर आज रामचन्द्र पौडेललाई राष्ट्रपति दिने यही माओवादी कतिसम्मको निच हो? यो तिमीहरूको प्रधानमन्त्री हो कि यो कसको प्रधानमन्त्री हो भनेको? तिमीहरूलाई लाज लागेन है? महिला काङ्ग्रेस हो। गिरिजा प्रसाद कोइरालालाई तिमीहरूले हुन दिएनौ, आज आएर रामचन्द्र पौडेललाई राष्ट्रपति बनाइदेऊ, गणतन्त्रवादीको राष्ट्रपति।
अब हामी अन्त्यमा छौँ,
पख रुँदैछन् बिपीका आत्मा आइसके यहाँ महिला काङ्ग्रेस हो।
अब हामी अन्त्यमा छौँ।
याद गर तिमीहरूले, बिपीका भित्तामा नाम लेखेर ओस्ने सुत्ने ओछ्यान पनि बिपीको तिमीहरूले गायब गरिरहेछौ। याद गर महिला काङ्ग्रेस हो। काङ्ग्रेसका विधि त एक दिन म निकाल्छु, तिमीहरूले याद गर्नु महिला काङ्ग्रेस हो।
तपाईँले कुरा गर्नुभयो रामचन्द्र पौडेललाई प्रधानमन्त्री होइन, कुरा पहिला सुन्नु न।
अरे यो विदेशीको दलाल हो, जाने बित्तिकै हिन्दी बोल्छ है। तिमीहरूको क्यामेराले त्यहाँ देखाउँदा म रातभरि डिप्रेसनमा गएको। ए संसद भवनभित्र हिन्दी बोल्छन् नेपाली। अरे संसद भवनभित्र 100 वर्षदेखि अमेरिकाको, चाइनाको र इन्डियाको कुनै विदेशीको दलाल नभइकन त्यहाँ क्याबिनेट पास हुँदैन। यतिसम्म गुमरा बनाएर राखेका छौ तिमीहरूले। यहाँको कुरा पेन्टागनबाट आउँछ, दिल्लीबाट आउँछ, चाइनाबाट आउँछ। हामी को बौला हो? हाम्रै भोट लगेर तिमीहरू हिरो बन्ने, तिमीहरूका पर्ख। यति भन्दै मेरा दुई शब्द टुङ्ग्याउँछु।